हजुर हाम्रै बाल बच्चा क्रिकेट खेल्न पाउँछ, बाहिर बाहिर विदेशमा नि नेपालमै नाम आउँछ। ए हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। ए हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। हैन नसके नि 50 सय, सके हजार लाख, सहयोगको भावना सबले मनमा राख। जनताले बनाउने हो जनताकै लागि, यस्तो राम्रो उद्देश्यमा बनाऊ सहभागी। ए हजुर हो कि हजुर? ए हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। हजुर हाम्रै पाला, हजुर हाम्रै पाला, जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। ए जसरी नि बनाउने हो क्रिकेट रङ्गशाला। हो भने सबैको हातमा ताली बज्छ, म त माग्नै पर्दैन, गुरुजीले सबै कुरो भन्नुभएको छ, हात माथि गरेपछिका फाइदाहरू। अहिले पनि अरू गीतहरू मैले गाइनँ, मलाई अमेरिका यही, मलाई जापान पनि यही भन्ने गीत पनि छ मसँग। मैले सबैले हात माथि, सबैले हातमा त भएन है। हे भगवान्कै नाममा तिन ताल बजे खैजरी, हे भगवान्कै नाममा तिन ताल बजे खैजरी, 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 खैजरी, भगवान्कै नाममा तिन ताल बजे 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 खैजरी, खैजरी। श्री पशुपतिनाथ की, 33 कोटी भगवान की, आफ्ना जाति देउरालीलाई फुलपाती, मलाई यसै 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 जाति देउरालीलाई, मलाई यसै जाति देउरालीलाई छिटो, मलाई यसै जाति देउरालीलाई फुलपाती, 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 मलाई यसै जाति देउरालीलाई फुलपाती। होइन, मैले चितवनमा छु, संसारमा थाहा नघुमाउँछु। फेरि पनि भगवान विष्णु की, भगवान सरस्वती माता की, भगवान राम की। हे अवश्य मरिन्छ राम राम भने तरिन्छ, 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 अवश्य मरिन्छ राम राम, अवश्य मरिन्छ राम राम भने तरिन्छ, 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 तरिन्छ। फेरि पनि भगवान पशुपतिनाथ की जय। हे परौला चरणमा भगवानकै शरणमा, हे परौला चरणमा भगवानकै होस्, हाँसी खुसी रहनु होला। म एकैछिन मात्रै बिदा हुने हो, एकैछिनमा आइहाल्छु फेरि।
हरिराम जपिँदैन हरि। नथिङ is infinitive भनेको छ, नथिङ is eternal भनेको छ अहिलेको विज्ञानले। विज्ञानले के भन्छ भने हरेक चिज पानीको फोका जस्तो नाश हुन्छ, साबुनको फोका जसरी उठ्छ नि एकछिनमा नाश हुन्छ। ब्रह्माण्डमा भएका हरेक चिज नाश हुन्छ, यो शून्यताबाट सुरु भएको शून्यतामा जान्छ भनेर विज्ञानको बिग ब्याङ थ्योरीले बोलेको छ भने भागवतले पहिले के बोलेको छ भने अहमेव समे बाग्रे नान्यत् सत् सत्परम। भागवतको सार भनेको यही हो। सुरुमा शून्य थियो, मध्यमा संसार चल्यो, फेरि शून्यतामा विलीन हुन्छ। विज्ञानको मत र भागवतको मत एउटै छ। त्यही भएर हाम्रो भागवत जस्तो वैज्ञानिक शास्त्र विश्वमा कुनै पनि छैन। यही भागवतलाई पछि गएर विश्वेश्वर शौनकादिलाई सुत पौराणिकले भन्नुभयो। त्योभन्दा अगाडि विधिवत भागवत सुनेर भागवतलाई नवीनतम ढङ्गबाट व्याख्या गर्ने काम चाहिँ शुकदेव स्वामीले गर्नुभयो। पहिलो पटक भनेको भक्ति, ग भनेको गति, क भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारण। भक्ति भनेको के हो? भक्तिको परिभाषा दिने कोही हुनुहुन्छ? म त भगवानको भक्त भन्छन्, म जस्तो भक्त त कोही पनि छैन नि भन्छन् कोही, म भक्ति गर्न सक्नु पर्दैन र भन्छन् कोही। फेरि यो भक्ति भनेको के हो? भक्तिको परिभाषा के हो? कोही हुनुहुन्छ? लाम्सानी बा, भक्ति भनेको के? प्रेम रस। भक्तिको चारवटा परिभाषा छ। मसँग दुईटा फल छ, मसँग दुईटा फल छ, मैले एउटा फल दिएँ कसैलाई, त्यो चाहिँ अर्पण भयो। मसँग दुईटा फल छ, त्यो दुइटै दिएँ, त्यो चाहिँ समर्पण भयो। हामी चाहिँ अर्पण गर्न आएका, गुरु चाहिँ समर्पण गर्न आएका। त्यसैले अर्पण संसारमा गर्ने हो, समर्पण भगवानमा गर्ने हो। द्रौपदी रानीले एउटा हातले साडी समाउनु भयो, एउटा हातले कृष्णलाई बोलाउनु भयो। भारी सभामा दुशासनले साडी तानेको छ, कृष्ण आऊ बचाऊ, कृष्ण आऊ बचाऊ, कृष्ण आऊ बचाऊ। कृष्ण आउनु भएन। एउटा हातले साडी समाएर अर्को हातले कृष्णलाई बोलाउँदा भगवान आउनु भएन। दुईटै हात छोडिदिनु भयो। कृष्ण आए आऊ, बचाए बचाऊ, नबचाए नबचाऊ भनेर छोडिदिँदाखेरि बल्ल भगवान आउनुभयो। एउटा हात अर्पण, दुईटा हात समर्पण, दुईटा हातमा परमात्माको दर्शन मिल्दछ। त्यसैले भक्ति भनेको समर्पण हो पहिलो। दोस्रो भक्ति भनेको श्रद्धा।
श्रद्धा भने बुझ्नुहुन्छ? श्रद्धा भनेको अटुट विश्वास। अटुटको अर्थ हुन्छ कहिले पनि नटुट्ने विश्वास। अटुट रूपमा आफ्नो कर्ममा अगाडि बढ्नु त्यो नै श्रद्धा हो।